ल हेर्नुहोस् साथीहरू, चाहिँ किन राखियो, के को लागि हो?
यो भूकम्पको लागि हो होइन राखिएको खास गरी।
हजुर
तर मैले पनि यो अहिले सुरुमा राखेको, मैले पहिला चाहिँ राखेको थिएन होइन।
जान्छ अझै भनेको।
ए यति बेला दर्शकवृन्द म ठ्याक्कै यो दक्षिणपट्टिको सरी उत्तरपट्टिको जगमा आइपुगेको छु दर्शकवृन्द। भनेदेखि यति बेला ओहो ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला हिजै यति ठुलो यो संरचना उहाँहरूले उठाएर चाहिँ नि यति बेला यहाँ निर्माण गर्ने काम गरिसक्नु भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला उहाँहरू चाहिँ नि ढुङ्गा ओसार्ने काममा यति बेला लागिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र विशेष गरेर यति बेला यहाँ चाहिँ यो ढलाईको मसला बन्दैछ साथीहरू। तपाईँले यहाँ
ढलाइको भन्दा जोडाइको हो।
जोडाइको हो यो, ल जोडाइको मसला बन्दैछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
हजुर,
यति बेला अलि अगाडि जानेछौँ र मिस्त्री दाइले यति बेला ढुङ्गा काट्ने काम गरिराख्नु भएको छ भने आहा ल हेर्नुहोस् साथीहरू, यति बेला हामी यो उत्तरपट्टिको जगमा आउँदै गर्दाखेरि हिजो उहाँहरूले यो तल्लोपट्टि र माथिल्लोपट्टिको वाल लगाउँदै गरेको त्यो दृश्य तपाईँहरूको माझमा हामीले त्यति बेला हिजो देखाएका थियौँ भनेदेखि आज भने चाहिँ उहाँहरूले दुईपट्टि र बिचमा पनि वाल हालेर चाहिँ बिचमा ढुङ्गा भर्ने काम पनि फाइनली उहाँहरूले यहाँसम्म यतिसम्म चाहिँ नि उहाँहरूले काम गर्न सफल हुनुभएको रहेछ। र तपाईँहरूलाई हिजो मैले इन्जिनियर साहबसँग पनि कुराकानी गरेको थिएँ साथीहरू। यो जुन यो रबरको एउटा फर्म छ, यो फर्म चाहिँ किन र के का लागि राखिँदैछ भन्ने विषयमा पनि तपाईँहरूलाई चाहिँ नि जानकारी गराएको थिएँ। यो विशेष गरेर चाहिँ यो चाहिँ नि संरचना हल्लिँदाखेरि चाहिँ ब्लक ब्लक हल्लियोस्, बिचमा चाहिँ नि क्र्याक नआओस्, त्यो हिसाबले चाहिँ नि यो संरचना अथवा यो फर्मलाई चाहिँ राखिएको भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। भनेदेखि यहाँ पाइप पनि छ है। अहिले भने चाहिँ यो बिचमा चाहिँ जुन यो खाल्डो छ, यो खाल्डोमा ढुङ्गालाई मिलाउने काम, सोलिङ गरेर राख्ने काम, गारा लगाउने काम हुँदैछ। गारै लगाउने काम हुँदैछ यहाँ सर, यो गारै हो।
हजुर हजुर, गाह्रै भन्दा पनि साधारण भर्ने मसला दुई लेयर हुन्छ।
के छ माथिबाट मसला हुन्छ हजुर यहाँ?
खुट्टा खुट्टा।
ए ल सम्पूर्ण दर्शकवृन्द हेर्नुहोस् है, यहाँनिर गारा लगाउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि आज यो माथि चाहिँ ढलाइ हो हजुर,
ढलाइ हुँदैन, अझै माथि जान्छ, गाह्रै जान्छ, गाह्रै जान्छ अझै भनेको यो म जति होला अझै गाह्रो जान्छ।
यहाँ हुँदैन है, गारै गारै जान्छ, गारै जान्छ। ए अझै तपाईँको उचाइसम्म चाहिँ नि यही हिसाबले गाह्रो जान्छ।
मेरो सम्म यहाँको 1 फुट भनेपछि यो मेरो उचाइ नै हो।
हजुर सर, यहाँको ढुङ्गाले पुग्ला जस्तो छ सर,
हजुर, अलिक नपुग्ला जस्तो देखिन्छ, देखिनु चाहिँ हेर्दाखेरि लगभग गाह्रो चाहिँ फिनिसिङ अलिअलि नहोला थोरै, यो भित्र धेरै ग्याप ठाउँ भएकोले गर्दाखेरि, धेरै गहिराइ पनि भएकोले गर्दाखेरि यो भित्र चाहिँ धेरै ढुङ्गा पसिसकेको छ, अलिक पुग्दैन भन्ने चाहिँ हाम्रो अनुमान भइसकेको छ।
देखिन्छ है हजुर थोरै। ए ए ए हजुर हजुर अनुमान छ।
हजुर,
ओहो ल सम्पूर्ण दर्शकवृन्द यति बेला अत्यन्तै धेरै ढुङ्गा सङ्कलन गर्नुभएको थियो। त्यो ढुङ्गाले पनि यति बेला नपुग्ने भन्ने खालको कुरा चाहिँ यति बेला अनुमान उहाँले गरिराख्नु भएको छ। जसरी अहिले यो संरचना तपाईँहरूले देखिरहनु भएको छ, यो संरचना यसरी नै निकै माथि हाइटसम्म चाहिँ जाने रहेछ। यो बिचभित्र चाहिँ डेडमेन छ, यो विशाल डेडमेन छ। त्यो डेडमेन तपाईँहरूलाई हामीले धेरै पटक देखाइसकेका छौँ र कसरी यो डेडमेन निर्माण भयो भन्ने विषयमा पनि तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ है। अहिले चाहिँ ढुङ्गा ओसार्ने काम कसैले गरिराख्नु भएको छ भने कसैले यति बेला मसला बनाउने काम गरिराख्नु भएको छ। बिहानै घाम झुल्किएको छ, पहिलो घामको
अब ल्याउनुहोस् यहाँ एक लेयर मसला लगाइदियो।
प्रकाशले यति बेला घामको किरणले हामी सबैजनालाई चाहिँ यति बेला यहाँ स्पर्श गरी पनि राखेको छ भनेदेखि यसरी चाहिँ यो बिचमा चाहिँ नि लगाउने काम भएको छ। दर्शक महानुभाव, उत्तरपट्टिको जगमा चाहिँ नि यति बेला हाम्रो नवीन ठकुन्ना इन्जिनियर साहब रहेर चाहिँ काम गरिराख्नु भएको छ भनेदेखि पारिपट्टि भने चाहिँ हाम्रो डम्बर सर हुनुहुन्छ भने इन्जिनियर सर नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात ढोकदिया।
के छ यतापट्टिको यो जगमा अहिले के के हुँदैछ, कामको विवरण, प्रगति?
हाम्रो यहाँ यतापट्टि हाम्रो यो दायाँपट्टिको ब्याङ्क भन्छ यसलाई होइन, दायाँपट्टिको हो। हाम्रो यो चाहिँ तलतिर हामीले पहिला देख्नुभएको थियो डेडमेन ढलान गरेको थियौँ होइन।
ओहो,
त्यहाँ हामीले पाइप फाइप राखेको थियौँ, स्ट्रेचरहरू राखेको थियौँ, इलेक्सनहरू राखेको थियौँ होइन। त्यहीँबाट हामी लट्ठाहरू तन्कायौँ। तन्काएपछि त्यहाँ हामीले हिजो चाहिँ त्यहाँ सबै कङ्क्रिट गऱ्यौँ।
हजुर
त्यो लट्ठाको भागमा बुल्डोजर लगाएर हामीले हिजो त्यहाँ कङ्क्रिट गरेर होइन, त्यहाँ हामी तिनवटा भागमा हामीले यो मेसिनरी वाल लगायौँ।
हजुर,
यो बिचमा हामीले सुक्खा यो माथिको लेयरमा योभन्दा यो 1 मिटरभन्दा माथिको लेयरमा यति गरेछौँ।
ओ
तल चाहिँ हामीले पुरै कङ्क्रिट गरेको हिजो।
हजुर,
तल्लो लट्ठाको भागमा चाहिँ हामीले कङ्क्रिट गरेर माथिको लेयरमा यो गरेछौँ।
कङ्क्रिट,
अब चाहिँ हाम्रो आजको प्रगति भनेको हुने भनेको यो भागबाट त हामी चिनाइ गर्छौँ जति सकिन्छ माथिसम्म होइन।
हजुर
त्यहाँपट्टि पनि हामी चिनाइ गर्छौँ त्यो माथिसम्म, उहाँ उभिनु भएको छ नि त्यहाँसम्म हामी चिनाइ गर्छौँ।
हजुर हजुर हजुर
र भित्र यसरी नै हामी प्याक गर्दै अनि अलिअलि त्यो मसला आउँदैछ, मसला पनि यहाँ हाल्दै गरेर यसलाई हामी लोड हामी उठाउँदै गर्छौँ माथि।
हजुर। जसरी अहिले यो प्लास्टिकको फर्म देख्दैछौँ हामी, यो होइन, यो चाहिँ किन राखियो, के को लागि हो?
यो भूकम्पको लागि हो होइन राखिएको खास गरी, तर मैले पनि यो अहिले सुरुमा राखेको, मैले पहिला त राखेको थिएन होइन।
हजुर, थिएन।
यो मैले पनि अहिले डम्बर सरबाट यो मेरो सिकाइ हो, यो पाइपहरू होइन, योहरू यो मेरो पनि अहिले यो सिकाइ हो मेरो अहिले।
ए पाइप र यो फर्म राख्ने चाहिँ डम्बर सरदेखि नै हो है। यसको चाहिँ काम खास चाहिँ अझ भन्नु पर्यो भने
यो भूकम्प भन्छन् होइन, तर मैले सोचिरहेको छु यो जोइन्ट दुइटा हामी त एउटै ढिक्को बनाएर जोड्थ्यौँ कि यसलाई, अहिले दुइटा ढिक्को भएको छ होइन।
अहिले चाहिँ यो दुईवटा ढिक्कामा छ है।
यो चाहिँ अब भूकम्पले धक्काले पनि एउटा एउटा धक्कालोस् भन्ने हो कि जस्तो लागिरहेको छ मलाई शङ्का है।
ए
त्यति बुझ्नु भएको छैन, म बुझ्छु उहाँसँग पनि होइन, बुझेर म हजुरलाई पछि म यसको बारेमा सल्लाह दिन्छु होइन।
हजुर
त्यस्तै छ। अब हामी चाहिँ बढी जस्तो हाम्रो ढुङ्गामा छौँ होइन, ढुङ्गा अलिक टाढा छ, त्यो ओसार्नुमा हाम्रो लाइन लगाएर ढुङ्गाकै हाम्रो त धेरै ढुङ्गाको चिनाइ छ नि। यो त उताको हेर्ने भने त यो त महाभारत पो त 9.40 हो यो स्पेस, उताबाट यहाँ 9 मिटर 40 सेन्टी उताको त धेरै हो, उताको त सानै हो, यत्रै छैन र उता यति पनि छैन पारेको।
है, धेरै नै छ यहाँको स्पेस। के छ अहिले यो ढुङ्गाले पुग्छ कि पुग्दैन इन्जिनियर साहब?
अब हेरौँ ढुङ्गा अलिक कमै पर्ला जस्तो देखिरहेको छ होइन।
हजुर,
उतापट्टिको त्यो ढुङ्गा पुल बनिसकेपछि त्यहाँबाट धेरै त्यो ढुङ्गा अब वारी सार्नुपर्छ, नभए त्यो टुइनबाटै भए पनि त्यो ढुङ्गा वारी सार्नुपर्छ।
त्यो पारिपट्टि त धेरै ढुङ्गा छ, त्यो तपाईँ नचाहिएला कि चौतारामा चाहिन्छ?
अब सक्नु पऱ्यो, अब सक्नु पऱ्यो, बोक्नुभन्दा त त्यही टुइनबाट सजिलो भयो नि त होइन।
सकिन्छ तुइनबाट? ए यो पारीको ढुङ्गा, ओहो पारी त टन्नै छ ढुङ्गा त यो है।
त्यो ढुङ्गा हो ढुङ्गा अब ठिक छ, हामीलाई ढुङ्गाको लागि भन्दा नि अब त्यो छैन। हेर्नु हामीले यो पुललाई हामी कमजोरी छैन, उता हेर्नु मजाले मसला हालेर होइन, त्यो पछि यसरी हामी मसला पनि हालिरहेको छौँ।
ए यसरी चाहिँ नि बिच बिचमा चाहिँ मसला हालेर चाहिँ जाम गरिराख्नु भएको छ।
तर हाम्रो ड्रइङ अनुसार मैले अहिलेसम्म गरेको पुलहरूमा चाहिँ यो पुरै ड्राई हुन्छ, ड्राई वाल हुन्छ, पुरा सुक्खा हुन्छ।
ड्राई वाल हुन्छ जस्तो त्यो।
यो सिमेन्ट यसरी हालिँदैन, उहाँ हुँदा पनि हुँदैन सिमेन्ट होइन, उपभोक्ताले आफूले किन्न सक्दैन।
हजुर
अनि एस्टिमेटेड रकममा अनुसार जति कट्टा सिमेन्ट त्यसले भ्याउनुपर्छ पुल, दुःख छ समितिबाट गर्नलाई होइन।
हजुर,
अनि यो चाहिँ हाम्रो त यहाँ सिमेन्ट पर्याप्त हुनाले बिचमा पनि सिमेन्ट छ, यहाँ भित्र पनि सिमेन्ट कङ्क्रिट छ होइन। अझ यी यसरी कङ्क्रिट गरेर छौँ, लट्ठाको भागमा पनि पुरा कङ्क्रिट हाल्छौँ हामी होइन।
हजुर हजुर,
अनि फेरि अगाडि यो भागतिर पनि कङ्क्रिटै गरेर आउँछौँ होइन। सकेसम्म हामी यहाँ पनि कङ्क्रिट हाल्ने कुरा गरिरहेको छौँ, यो भागमा यहाँ पनि कङ्क्रिट हाल्नु भन्दैछौँ होइन।
यहाँ पनि। हजुर हजुर।
त्यो गर्दा हामी पुललाई चाहिँ एकदम दह्रो, सुन्दर अनि भरपर्दो र सुरक्षित बनाउने लक्ष्य।
जम्मै यो पुल बनाउनको लागि कति इस्टामेट छ त्यो के अरे सिमेन्टको चाहिँ कति बोरा छ?
सिमेन्ट चाहिँ 180 बोरा, 180 बोरा, 180 बोरा त हाम्रो भित्रै हराइसक्यो यो पुलमा।
180 बोरा छ। किन
अब यो छ नि हाम्रो टावर फाउन्डेसन, यसमा पनि हाम्रो एक लेयर चिनाइ गर्दै फेरि पिसिसी गर्दै एक लेयर चिनाइ गर्दै बलियोको लागि बलियो र भरपर्दो गरौँ होइन।
त्यसरी भयो सर? त्यति धेरै किन गयो?
अनि त्यो पछि हाम्रो यो जङ्गली यो चिसो आउँछ नि त, अनि सिमेन्ट पनि अलिक बढी रेसियो गर्दाखेरि अलिक चाँडो सेट होला भन्ने उसले पनि होइन।
ए
त्यो 1 3 6 को हाल्छ, 1 2 4 हाल्यो भने होइन अलिक चाँडो पनि सेट हुनसक्छ नि।
हजुर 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 हजुर। भनेपछि त्यो हिसाबले पनि सिमेन्टको मात्रामा बढिहालिएको छ, बढाएरै गर्नुभएको छ।
बढी हामीले सिमेन्ट बढाएरै गएका छौँ। हजुर,
तर यो सरकारी हिसाबमा बन्ने हो भने चाहिँ 100 कतिमा 180 बोरा त्यतिले पुर्याउनु पर्छ।
180 बोरा।
त्यतिले बनाउँदाखेरि गुणस्तर बन्छ सर,
गुणस्तर त अब बनाउनु पर्छ होइन। त्यो गुणस्तर भन्नाले पनि हामीले मोनोलिथीहरू बाहिरभित्रको हेर्छौँ, भित्र त हाम्रो त्यो सोलिङ के भन्छ गर्दाखेरि पुग्ने भएर त त्यो एस्टिमेट आइहाल्छ हुन्छ होइन।
सुख बल हुन्छ। अहिले चाहिँ यो हजुर
तर पुग्छ, पुगाउनै पर्छ, पुग्छ पनि।
हजुर।
कामको स्पिड कस्तो छ सर आज?
कामको स्पिड त यो त दह्रो छ नि, यो त स्पिड त हेर्नु न, हिजो कहाँ थियौँ हामी, आज कहाँ पुगिसकेको छ।
हो, धेरै नै कामको आज आउटपुट निकाल्नु भएको छ है।
अझ फेरि झन् बढी हुन्थ्यो काम र अलि हिजो हाम्रो अलि सिमेन्ट पारी हुनाले हामीले यतापट्टिबाट हामीले चाँडै गरेर पारी बढी काम गरेको कि हिजो।
हजुर,
पारी चाहिँ हामीले 8:30 बजे हिँडेको त्यहाँबाट पारी ढलाइ गर्दै गर्दा त्यति बेलासम्म।
पारी त्यहाँ ढलाइ गर्नुभएछ। आज पनि स्टिल डेक नलाग्ने रहेछ,
आज हामीले पनि हिजो त्यति बेलासम्म काम गरे, अब हामी यहाँबाट फेरि 2 रद्दा माथि जान्थ्यौँ, निकै माथि पुग्थ्यौँ।
निकै माथि पुग्थ्यो।
आज बेलुकासम्म हामी निकै माथि पुग्छौँ।
डम्बर सर इन्जिनियर साहब र तपाईँको यता कम्पिटिसन चल्दैछ है क्या हो?
कम्पिटिसन दोहोरी चलिरहेको छ हाम्रो त, दोहोरी चलिरहेको छ हो।
दोहोरी चलिरहेछ इन्जिनियरको।
उतापट्टि डम्बर उहाँले होइन दुइटै गइरहेको छौँ, उता उता उहाँ पनि उता आउनुहुन्छ कुनै बेला होइन, म पनि उता हेरिरहेको छु, ओहोरदोहोर पनि हुन्छ, यतापट्टि गइरहेको छौँ कहिले बेला।
तपाईँले यता लिड गरिराख्नु भएको छ, उहाँले पारी गरिराख्नु भएको छ। तर हुन त हुन्छ होला नि त, फेरि कसको बढी काम हुने कसको क्वालिटी हुने भन्ने।
यो त काम मेरो देखिन्छ, मेरो त यो त 9 मिटर 40 इन्ची, उहाँ त जम्मै 6 मिटरको हो, छ नि छैन भित्र उता स्पेस उसले एङ्कर देखायो, यतापट्टि टावर देखाउँदाखेरि कति 3 मिटर चाहिँ छैन होला, 2.5-3 मिटर त्यस्तै होला त्यहाँको त, यत्रै चाँडो हो।
त्यही भएर उहाँले अगाडि अलिक छिटो सक्नुभयो कि तपाईँको ढिलो भयो
मेरो त अझ फेरि 3 मिटर हो यता, मेरो 3 मिटर चिनाइ गर्नुपर्छ मेरो,
यहाँ? ओहो,
अझै छ मेरो 2 मिटर चिन्नुपर्छ फेरि चिनाइ गर्नु अझै हो नि।
अझै 2 मिटर छ है। ल, यहाँ मिस्त्री कतिजना हुनुहुन्छ?
त्यस्तो छ। मिस्त्री 1 2 3 जना हुनुहुन्छ।
3जना है।
उहाँ चाहिँ यो बाहिरको लागि मिस्त्री हुनुहुन्छ, उहाँ चाहिँ फेसको लागि यो त राम्रो बनाउनु पऱ्यो नि होइन, देश विदेशले हेर्ने पुल हो।
ए, बाहिरको फेसको लागि राम्रो बनाउनु। हजुर हजुर।
अनि उतापट्टि हामीले ढुङ्गा काट्ने मेसिन थियो, कति मिहिनेत गरेर कस्तो टाइल लगाएको जस्तो बनाएको छ होइन, त्यो त त्यस्तो त्यति साह्रो नभए पनि यसलाई पनि हामीले राम्रै बनाएको छौँ नि होइन र।
चट्ट है। पहिलोचोटि होला यो ढुङ्गा काटेर,
यो मेसिनले ढुङ्गा काटेको मेरो पहिलोचोटि हो, पहिलोचोटि यो इलेक्ट्रिकल सामानहरू होइन, यो औजारहरू प्रयोग गरेको मेरो, यो मेसिनहरू प्रयोग गरेको मेरो पहिलो पुल हो, पहिलो।
पहिलोचोटि है। अहिलेसम्म पहिलोचोटि हो। यो इलेक्ट्रिक अथवा यो चाहिँ नि मेसिनहरू प्रयोग गरेर कतिको छिटो हुने रहेछ?
धेरै छिटो भयो नि। यो पारेको हेर्नु त त्यो रक छ, फ्र्याक्चर रकमा हालेको थियौँ भने हामीले फ्र्याक्चर रक नै भेटियो। त्यो मान्छेले काट्ने हो भने त त्यो महिनौ लाग्थ्यो, 2 महिना लाग्थ्यो नि।
महिनौ लाग्थ्यो त्यो
यत्रो यत्रो ढिस्को आइरहेको थियो, त्यो आगो बाल्यो आगो नबल्ने, नफुट्ने, ब्लास्टिङ गर्न नमिल्ने, त्यस्तो पो थियो
नबल्ने। ए, भनेपछि त्यो पारिपट्टिको जगको आएको त्यो ढुङ्गा चाहिँ फुटाउनको लागि हामीले मान्छेले हो भने महिनौ लाग्थ्यो।
एकदम। महिना लाग्थ्यो नि, बढी लाग्थ्यो, महिनाभन्दा 2 महिना लाग्थ्यो नमिल्ने, ब्लास्टिङ हाल्न नमिल्ने।
फेरि ब्लास्टिङ पनि हान्न नमिल्ने रहेछ नि त होइन?
आगोको लागि त्यो आगोको अगेनो हुन्छ नि, त्यो बनाउने ढुङ्गा भयो त्यो, त्यो किन पोलियोस्,
त्यो लाउँदा पनि त चोइटिने मात्रै भयो।
चोइटिन्न, आगो लगाए पनि चोइटिन्न त्यो त। आगोमा त केही फरक पर्दैन, त्यो आगोको त्यो हुन्छ नि सुलेट लाउने ढुङ्गा हुन्छ नि, त्यही ढुङ्गा हो क्या त्यो, त्यो ढुङ्गा कहाँ पोलिने अनि
हजुर हजुर हजुर। भनेपछि मान्छेलाई हो भने महिनौ लाग्थ्यो।
लाग्थ्यो। त्यहाँ दुम्लिङको तल्लो दुम्लिङ केटाहरूलाई बोलाएको होइन, भने स्थानीयलाई भनेको उहाँहरूले सक्नु भएन नि, हामी तपाईँको भनेको टाइममा सक्दैनौँ, अलिक ढिलो सघाउँला बरु सक्यो भने भन्ने कुरा गरेर त अनि मेसिन ल्याएको त हामीले 3 दिन 4 दिनमा सकाएको नि मेसिन हो नि।
यहाँकै स्थानीयलाई पनि भन्नुभएको रहेछ नि तपाईँले होइन? हो, मेसिनले धेरै नै छिटो भयो सर।
धेरै छिटो कहाँ भन्नु, त्यो कुरै नगर्नु, मेसिनको त मेसिन त मेसिनै भयो नि,
यति छिटो यदि मेसिन नल्याएको भएदेखि यति छिटो यो पुल बन्दैन थियो।
हुन्थेन, बन्दैन थियो।
ओहो,
हामी अहिले पारेकै जगमै हुन्थ्यौँ, सायद जगमै हुन्थ्यौँ, आउँदैन थियो।
पारेको जगमै हुन्थ्यो, आउटपुट आउँदैन थियो।
त्यो मेसिनले धेरै काम गर्यो, थुप्रो काम गर्यो होइन। यो मेसिनले त सबै ठाउँ काम गर्छ क्या, अब पछि पनि त यो काम लाग्ने भयो नि त। अब यस्तो ढुङ्गाहरू फुटाउने ठाउँमा, चट्टान लाग्ने ठाउँमा होइन, त्यो राम्रो छ मेसिनहरू।
हजुर हजुर। कस्तो यो टावरहरू पनि कस्तो राम्रो देखिएको है यो चाहिँ नि तपाईँको।
अहिलेसम्मको उत्कृष्ट टावर छ है यो मेरो चाहिँ।
तर कतिले त मार्बल भनेर झुक्क्याउँदैछन् भनेर पनि भन्थे होइन, तर मार्बल चाहिँ होइन, यो ढुङ्गा काटिङ हो, कटिङ गरेको ढुङ्गा हो, यही ढुङ्गा काटेको है।
होइन होइन, मार्बल त होइन, ढुङ्गा नै काटेको हो, यस्तै ढुङ्गा काटेको हो, यही ढुङ्गा काटेको हो, यही ढुङ्गा काटेको। तर ढुङ्गै रहेछ मार्बल भन्ने पनि यहाँबाट पनि प्रमाणित भयो नि। अनि कलर भएकोलाई कलर मार्बल, यस्तो सादालाई सादा मार्बल त हुँदैन।
कलर सादा मार्बल होइन,
त्यहाँ छ हाम्रो यो अपी हिमाल गाउँपालिकामा त्यो खाएकोट भन्ने ठाउँमा मार्बल खानी छ, त्यहाँ छ।
त्यहाँ छ है।
त्यहाँ पनि एउटा मैले ट्रस पुल बनाएको थिएँ, त्यहाँ चाहिँ पुरा यस्तै ढुङ्गा के, यो काट्ने पनि यस्तै ढुङ्गा आउँछ, काटेको यस्तो राम्रो ढुङ्गा थियो त्यहाँ पनि।
हजुर, पुरै काट्नै नपर्ने,
त्यो यो मेसिन लगेर जाने हो भने त्यहाँ त टाइल निस्किन्छ, रातो पहेँलो हरियो त्यो पुरा कलरको ढुङ्गा छ त्यहाँ।
टाइल निस्किन्छ। हजुर हजुर। अब चाहिँ के के हुन्छ यहाँनिर इन्जिनियर साहब? अब
अब चाहिँ हाम्रो यो उठाउने काम हुन्छ, लोड थपिने काम हुन्छ यतापट्टि, जति सक्ने हामीले उठाउने काम छ, उठाउने उतापट्टि आज हेरौँ समय अनि कतिसम्म सकिन्छ।
आज केसम्म काम हुन्छ?
अब मान्छे नै हो होइन, गाह्रै छ काम गर्न, गर्मी छ, आज घाम लाग्यो भने गर्मी हुने, पानी पऱ्यो भने तिरपाल गर्नु पर्ने, जाडो हुने, काम गर्ने मौसम पनि त्यस्तै छ होइन, देखिराख्नु भएको छ।
गर्मी जाडो हुने, काम गर्न नदिने। हजुर,
हेरौँ कति सकिन्छ, हामी प्रयास जारी छ हाम्रो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरलाई।
यति बेला हामीसँग हुनुहुन्थ्यो इन्जिनियर हाम्रा नवीन ठगुन्ना हुनुहुन्छ, यहाँको स्थानीय नै हुनुहुन्छ साथीहरू। उहाँले निकै नै ठुलो यो पुल बनाउनको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ र उहाँले चाहिँ यस्तो पुल बनाउनु भएको चाहिँ लगभग यसले यही पुल सहित गर्ने हो भनेदेखि 108वटा हुँदैछ साथीहरू। यो चान्चुने कुरा होइन साथीहरू, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है त।
ल, यति बेला भूकम्पको लागि चाहिँ नि यति बेला यो फर्म लगाउने काम पनि यति बेला यहाँ भएको छ भनेदेखि यति बेला यहाँ हामी हाम्रो श्रमदाता मिस्त्री उहाँहरूलाई हामी देख्न सक्छौँ। उहाँहरू एकदमै बिहानैदेखि खटिराख्नु भएको छ। उहाँप्रति एकदमै हार्दिक सलाम गर्न चाहन्छु, किनभने यो काम गर्न त्यति सजिलो छँदै छैन। जसरी हामीले ल्याएर ढुङ्गा ल्याएर दिन्छौँ, त्यो ढुङ्गा ल्याएर दिनु जस्तो यो सजिलो छँदै छैन। यो तपाईँलाई यति बेला देख्न सक्नुहुनेछ।
उपलब्धिमूलक भएको छ। माननीय
चाहिँ उहाँहरूले यसरी ढुङ्गा जहाँ चाहिँ डेडमेनलाई लोड दिनको लागि यति बेला यहाँदेखि लिएर जाने काम हुँदैछ। लगभग मलाई पुग्छ भन्ने मलाई लाग्छ है साथीहरू।